धर्म त्यो के ढकाल, धर्मराज ढकाल कि के होइन, धर्मप्रसाद ढकाल तपाईँको मारेर चाहिँ 14 वर्ष जेल बसे भन्ने केपी ओली मलाई तपाईँको बसेको थाहा छैन, मारेको चाहिँ मलाई थाहा छैन।
धर्मप्रसाद ढकाल। अँ अँ
तर हाम्रो केशरबाबु विष्ट होइन, सम्माननीय पूर्व मन्त्रीले पनि तपाईँको बेला बेलामा भन्या सुन्ने गर्छु क्या होइन।
अँ अँ
तपाईँको उनीहरू त हत्या गरेर तपाईँको चाहिँ जेल बसेका मान्छे रहेछन् नि, मान्छे मारेर तपाईँको जेल बसेका मान्छे रहेछन् नि।
अँ उनीहरूकै मुखबाट सुन्नुभयो तपाईँले? अँ
अनि तपाईँले हेर्नुहोस्, तपाईँको छ नि यिनीहरू हत्यारा बलात्कारीहरूको संरक्षण गर्ने, भ्रष्टहरूको संरक्षण गर्ने। आज सहकारी तपाईँको सहकारी ठगीको विषयमा रबि लामिछाने तपाईँको वास्तविक ठगी नै हो भने पनि, ठगी गरेको हो भने पनि तपाईँको 65 करोड मात्रै त सहकारी ठगी होइन होला नि, जनताको पैसा ठगिएको होइन होला नि त।
उहुँ, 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 अँ अँ अँ
87 अरब भन्ने सुनेको थियौँ होइन। अरू तपाईँको छ नि 86 अरब 65 के अरे 35 करोड चाहिँ कसले तिर्ने, सबै यिनीहरूले खा हिँड्नेछ।
अँ अँ
आज तपाईँको उसलाई चाहिँ समातेर भित्र हाल्दै गर्दा, रबि लामिछाने भित्र पर्दै गर्दा अरू तपाईँको 86 अरब 35 करोड चाहिँ खोइ त, सबै यिनीहरूले बाँडेर खाएर रहेछन्।
अँ उहुँ, उहुँ,
आज तपाईँको कुनै पनि नयाँ शक्ति जन्मिनु साथै यिनीहरूलाई चाहिँ तपाईँको फेरि जनतामाझ नराम्रो बनाएर नराम्रो देखाउने, तपाईँको देखाएर चाहिँ तपाईँको फेरि आफू यिनीहरूले चाहिँ तपाईँको आफ्नो गुन्डागर्दी, आफ्नो तपाईँको छ नि यो जुन ठगी प्रवृत्ति फेरि तपाईँको विस्तार गराउनको लागि चाहिँ यिनीहरू आफैले खेलेको रचिएको एउटा खेल हो रबि लामिछाने पर्ने विषयमा पनि।
उहुँ, उहुँ, अँ
अनि अर्को कुरो तपाईँको भुटानी शरणार्थी केस, भुटानी शरणार्थी केसमा जोडिएकाहरू आज तपाईँको छ नि नेपालका झन्डा हल्लाएर तपाईँको यो देशको मन्त्री बनेर तपाईँको छ नि सडकमा हिँडिरहेका छन्।
अँ
वास्तविक दोषी
नेपालको झन्डा मात्रै होइन, पार्टीको झन्डा फरफराउँछन् नि।
होइन, वास्तविक दोषी चाहिँ, वास्तविक दोषीहरू चाहिँ तर आज बिचरा टोपबहादुर रायमाझी बिचरा यिनी कसरी जोडिए, कसरी के भएर जोडिए त्यो हामीलाई थाहा छैन, तर यिनले केही पनि पाएका छैनन् क्या भुटानी शरणार्थी केसमा।
उहुँ, उहुँ।
तर यिनीहरूलाई तपाईँको पूर्व पक्षमा लगेर राख्दा
तपाईँलाई यसो यसरी बोल्दै गर्दाखेरि फेरि तपाईँलाई जनताले भन्ला नि टोपबहादुरको झोले हो तपाईँ भनेर।
म त कसैको पनि झोले होइन, म त देश र जनताको झोले हो। कसैले मलाई झोले भन्छ भने म राजाको झोले हो, म राजाको झोले भन्छु, तर यी भ्रष्टहरूको झोले भन्दिनँ म।
अँ अँ
यी दलालहरूको, यी कपुत कुलङ्गारहरूको, देशद्रोही राष्ट्रघातीहरूको त म कहिले पनि झोले भन्दिनँ र म कुनै पनि दिन पार्टीको झन्डा बोक्दिनँ।
उहुँ, उहुँ,
मलाई मेरो देश प्यारो छ, मलाई मेरो नेपाल प्यारो छ, मलाई मेरो नेपाल आमा प्यारो छ र यो देशको अभिभावकीय संस्था राज संस्था मलाई प्यारो छ।
उहुँ, उहुँ,
त्यो कारणले तपाईँको यिनीहरूले आज जुन भ्रम फैलाउने काम गरिराखेका छन्,
उहुँ,
जुन भ्रम फैलाइराखेका छन्, भ्रम फैलाउने काम गरिराखेका छन्, राष्ट्रियता तपाईँको धर्म संस्कृति जुन बेच्ने काम गरिराखेका छन् तपाईँको
उहुँ। त्यही धर्मलाई त दुर्गा प्रसाईले जोगाइरहेछन् नि।
होइन। दुर्गा प्रसाई त आज जनताको आवाज हो। दुर्गा प्रसाई तपाईँको छ नि यी कपुत कुलङ्गार भन्दा त हजार गुणा माथि राख्न सुहाउने व्यक्ति हुन् दुर्गा प्रसाई।
अँ अँ
दुर्गा प्रसाई त तपाईँको आज दुर्गा प्रसाईलाई यिनीहरूले अन्याय अत्याचार जति गरेका छन् नि, यो त दुर्गा प्रसाई भोलि यहाँबाट निस्किसकेपछि जनताको पावर, दुर्गा प्रसाईको पावर यिनीहरूले देख्छन्।
उहुँ, उहुँ, उहुँ,
यिनीहरूले तपाईँको देशमा बस्ने वातावरण पनि हुन्न, यिनीहरूलाई जनताले खेद्ने दिन आउँदैछ।
अँ। त्यसै गरेर उहाँकै गृह जिल्ला प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीकै गृह जिल्ला झापामा कालो झन्डा देखाइयो, त्यहाँ आर्मीहरू नि त परिचालन गरियो।
सुन्नुहोस् न, उहाँको आफ्नै निर्वाचन क्षेत्र,
अह आफू जुन ठाउँमा अह
उहाँ त्यति सम्मान्य व्यक्ति हुनुहुन्थ्यो भने उहाँको आफ्नै निर्वाचन क्षेत्रबाट ढुङ्गा मुढा र कालो झन्डा देखाइन्थ्यो, जनताले देखाउँथे।
उहुँ, उहुँ,
जनताले त केपी ओली को हो भनेर चिने, यी भ्रष्ट पार्टीका नेताहरू को हो भनेर चिनिसके क्या जनताले।
उहुँ, उहुँ, उहुँ,
अब तपाईँको छ नि यिनीहरूका दिनगन्ती सुरु भएको छ। यिनीहरूलाई छिट्टै नेपाली जनताले देशबाट लखेट्ने दिन आउँदैछ।
अह अह
जसरी अस्ति सिरियातिर पनि भयो क्यारे, श्रीलङ्का भयो, बङ्गलादेशमा भयो, अब 4 नम्बरमा नेपाल आउन सक्छ।
अह
तपाईँको यिनीहरूले 4 नम्बरमा चाहिँ किन छैन, सम्भव किन छैन?
त्यो सम्भव छ त? कसरी?
जनताको आक्रोश सुन्नुहोस् न,
खै नेपाली जनताहरू आन्दोलनमा त आउँदैनन्, तिन चारजना माइती घरमा उफ्रिन्छन्, खै को आयो?
यस्तो छ, यस्तो छ, यस्तो छ, तपाईँको यस्तो छ क्या, तपाईँको पार्टीका आज पार्टीका झोलेहरू
खै राज संस्था ल्याउँछु ल्याउँछु भनेर हिँड्नुहुन्छ तपाईँहरू। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अध्यक्षलाई त लगेर खोरमा हाल्दे।
यस्तो हुन्छ क्या। तपाईँको सत्यको जित अवश्य हुन्छ, ढिलो हुनसक्छ, तर हामी सत्यको जितको पक्षमा छौँ, हाम्रो जित हुन्छ।
उहुँ, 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 उहुँ,
यी भ्रष्ट कपुत कुलङ्गारहरूलाई छिट्टै यो देशबाट लखेट्ने वातावरण हुँदैछ, जनताले लखेट्छन्, लेखेर राख्नुहोस्।
उहुँ, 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 उहुँ,
अब हामीले यिनीहरूलाई देशबाट यिनीहरूलाई तपाईँको छ नि यो व्यवस्था फ्याल्न सकेनौँ भनेर यिनीहरूलाई खेद्न सकेनौँ भने जसरी राजालाई यिनीहरूले पूर्व राजा भनेका छन् त्यसरी नै तपाईँको हामी नेपालीलाई पूर्व नेपाली, र नेपाललाई पूर्व नेपाल छिटै बनाउँछन्।
उहुँ, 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 उहुँ,
त्यसैले जनताको आँखाको पट्टी र कानको ठेडी अब पनि खुलेन भने नेपाल समाप्तिको बाटोमा र हामी चाहिँ तपाईँको छिटै पूर्व नेपाल र पूर्व नेपाली बन्दैछौँ।
उहुँ, उहुँ, उहुँ,
तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो देश बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त, जनताको हक र हित पाउनको निमित्त हामी निरन्तर रूपमा सडक सङ्घर्षमा लागिरहेका साथीहरूलाई साथ सहयोग दिनु।
उहुँ, उहुँ, उहुँ। म नि एउटा कुराको चाहिँ विरोध गर्छु, पूर्व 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 राजा भन्ने विषयदेखि लिएर जसले हामीलाई जन्म दियो नि उसलाई नि पूर्व भन्ने त हामी।
होइन, बाउ बुवा आमा गुरु होइन र आतङ्ककारीहरू कहिले पनि पूर्व हुन्नन् क्या, बुझ्नुभयो नि? तपाईँले कुनै
आतङ्ककारीहरू पूर्व हुँदैन,
हुँदैनन्, आतङ्ककारी नै हुन्। केही आतङ्ककारीहरू छन् हाम्रो ज्ञान
राजाहरू चाहिँ पूर्व भए।
हुँदैनन्।
अह
राजा बुबा आमा कहिले पनि तपाईँको पूर्व हुन्नन् क्या, पूर्व पश्चिम केही पनि हुन्नन्।
अह अह।
आज यिनीहरूले त आफ्नो बाउलाई छ नि नचिनेर काका बाउलाई चाहिँ कहाँ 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 चेप्ने चेपे क्या यिनीहरूले।
त्यसो भने राजनीतिक दलका व्यक्तिहरू आतङ्ककारी हुन्।
आतङ्क आज समाजमा आतङ्क, तपाईँको देशमा आतङ्क भइरहेको यिनीहरूको कारणले होइन।
अह।
तपाईँ हामीले के आतङ्क मचाइरहेछौँ त? छ,
के भएको छ खासमा, ल बताइदिनुहोस् न।
सुन्नुहोस् न, तपाईँको एउटा ओडादेखि तपाईँको छ नि, आज यिनीहरूले तपाईँको सङ्घीयता ल्याएर तपाईँको राजनीतिक भागभन्डा जुन लगाए नि, ओडादेखि तपाईँको प्रदेश र तपाईँको केन्द्र सरकारसम्म हेर्नुहोस् त, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको आतङ्क, यिनीहरूको तपाईँको पार्टीको एउटा कार्यकर्ता गयो भने तपाईँको छ नि उनीहरूको काम तुरुन्त हो त वास्तविक जनताको काम कहिले हुन्छ?
अह। उहुँ, उहुँ, अह, अह,
अनि तपाईँको त्यसलाई चाहिँ आतङ्क भन्न मिलेन, त्यो आतङ्क होइन।
अह, अह,
तपाईँको छ नि जनताको काम नगर्ने तर पार्टीको, आज तपाईँको यो पार्टीको झोलेहरूको कारणले सबै कुरा बिग्रियो यो देश।
उहुँ।
आफ्नो पार्टीको नेताको कमी कमजोरी तपाईँको बोल्न नसक्ने यी व्यक्तिहरूको कारणले।
अहिले त पार्टीको पत्रकार
धर्म त्यो के ढकाल, धर्मराज ढकाल कि के होइन, धर्मप्रकाश ढकाल तपाईँको मारेर चाहिँ 14 वर्ष जेल बसे भन्ने केपी ओली, मलाई तपाईँको बसेको थाहा छैन, मारेको चाहिँ मलाई थाहा छैन।
धर्मप्रसाद ढकाल। अह, अह,
तर हाम्रो केशर बाबु विष्ट होइन, सम्माननीय पूर्व मन्त्रीले पनि तपाईँको बेला बेलामा भन्या सुन्ने गर्छु क्या होइन।
अह, अह,
तपाईँको उनीहरू त हत्या गरेर तपाईँको छ नि जेल बसेका मान्छे रहेछन् नि, मान्छे मारेर तपाईँको जेल बसेका मान्छे रहेछन् नि।
अह। उनीहरूकै मुखबाट सुन्नुभयो तपाईँले? अह।
अनि तपाईँले हेर्नुहोस्, तपाईँको छ नि यिनीहरू हत्यारा बलात्कारीहरूको संरक्षण गर्ने, भ्रष्टहरूको संरक्षण गर्ने। आज सहकारी तपाईँको सहकारी ठगीको विषयमा रबि लामिछाने तपाईँको वास्तविक ठगी नै हो भने पनि, ठगी गरेको हो भने पनि तपाईँको 65 करोड मात्र त सहकारी ठगी होइन होला नि त, जनताको पैसा ठगिएको होइन होला नि त।
उहुँ, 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 अह, अह, अह,
87 अरब भन्ने सुनेको थियौँ होइन। अरू तपाईँको छ नि 86 अरब 65 के अरे 35 करोड चाहिँ कसले तिर्ने, सबै यिनीहरूले खा हिँड्नेछ।
अह, अह,
आज तपाईँको उसलाई चाहिँ समातेर भित्र हाल्दै गर्दा, रबि लामिछाने भित्र पर्दै गर्दा अरू तपाईँको 86 अरब 65 35 करोड चाहिँ खोइ त, सबै यिनीहरूले बाँडेर खाएर रहेछन्।
अह, उहुँ, उहुँ,
आज तपाईँको कुनै पनि नयाँ शक्ति जन्मिनु साथै यिनीहरूलाई चाहिँ तपाईँको फेरि जनतामाझ नराम्रो बनाएर नराम्रो देखाउने, तपाईँको देखाएर चाहिँ तपाईँको फेरि आफू यिनीहरूले चाहिँ तपाईँको आफ्नो गुन्डागर्दी, आफ्नो तपाईँको छ नि यो जुन ठगी प्रवृत्ति फेरि तपाईँको विस्तार गराउनको लागि चाहिँ यिनीहरू आफैले खेलेको रचिएको एउटा खेल हो रबि लामिछाने पर्ने विषयमा पनि।
उहुँ, उहुँ, अह,
अनि अर्को कुरो तपाईँको भुटानी शरणार्थी केस, भुटानी शरणार्थी केसमा जोडिएकाहरू आज तपाईँको छ नि नेपालका झन्डा हल्लाएर तपाईँको यो देशको मन्त्री बनेर तपाईँको छ नि सडकमा हिँडिरहेका छन्।
अह।
वास्तविक दोषी
नेपालको झन्डा मात्रै होइन, पार्टीको झन्डा फरफराउँछन् नि।
होइन, वास्तविक दोषी चाहिँ, वास्तविक दोषीहरू चाहिँ तर आज बिचरा टोपबहादुर रायमाझी बिचरा यिनी कसरी जोडिए, कसरी के भएर जोडिए त्यो हामीलाई थाहा छैन, तर यिनले केही पनि पाएका छैनन् क्या भुटानी शरणार्थी केसमा।
उहुँ, उहुँ।
तर यिनीहरूलाई तपाईँको पूर्व पक्षमा लगेर राख्दा
तपाईँलाई यसो बोल्दै यसरी बोल्दै गर्दाखेरि फेरि तपाईँलाई जनताले भन्ला नि टोपबहादुरको झोले हो तपाईँ भनेर।
म त कसैको पनि झोले होइन, म त देश र जनताको झोले हो। कसैले मलाई झोले भन्छ भने म राजाको झोले हो, म राजाको झोले भन्छु, तर यी भ्रष्टहरूको झोले भन्दिनँ म।
अह, अह,
यी दलालहरूको, यी कपुत कुलङ्गारहरूको, देशद्रोही राष्ट्रघातीहरूको त म कहिले पनि झोले भन्दिनँ र म कुनै पनि दिन पार्टीको झन्डा बोक्दिनँ।
उहुँ, उहुँ,
मलाई मेरो देश प्यारो छ, मलाई मेरो नेपाल प्यारो छ, मलाई मेरो नेपाल आमा प्यारो छ र यो देशको अभिभावकीय संस्था राज संस्था मलाई प्यारो छ।
उहुँ, उहुँ,
त्यो कारणले तपाईँको यिनीहरूले आज जुन भ्रम फैलाउने काम गरिराखेका छन्,
उहुँ।
जुन भ्रम फैलाइराखेका छन्, भ्रम फैलाउने काम गरिराखेका छन्, राष्ट्रियता तपाईँको धर्म संस्कृति जुन बेच्ने काम गरिराखेका
पार्टीका दलका मान्छे यहाँ राजाका पत्रकार।
होइन, पत्रकारसम्मलाई नजानुहोस्, पत्रकारसम्म नजानुहोस् न, ओडादेखि तपाईँको छ नि गाउँपालिकादेखि नगरपालिकादेखि तपाईँको छ नि प्रदेशदेखि केन्द्रसम्म तपाईँको छ नि सरकारी निकायदेखि सबैतिर हेर्नुहोस् त आज पार्टीको जनताको मान्छे कहीँ छ आज दुर्गा प्रसाई त्यही जनताको मान्छे बन्नुको कारणले तपाईँको आज भित्र गए।
अह, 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 उहुँ, उहुँ, दुर्गा प्रसाईले जुन कम्बोडियाको 32 अर्ब पैसा जुन लगानी गरेको भन्ने छ नि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको, त्यो के सत्य हो त?
अब म तपाईँको छ नि
किन समातिए त?
होइन, सत्य र असत्य भन्ने कुरामा चाहिँ म तपाईँको कुनै निर्णायक ठाउँमा भएको मान्छे होइन, तर म चाहिँ यति चाहिँ बुझ्छु, तपाईँको मङ्सिर 7 गतेको कार्यक्रमको संयोजक चाहिँ राजन भट्टराई भन्ने हुनुहुन्थ्यो होइन। दुर्गा प्रसाईले 3 गते त्यो भिडियो सार्वजनिक गर्नु साथै 4 गते तपाईँको 7 गते कार्यक्रम संयोजक चाहिँ तपाईँको कम्बोडिया पुग्नुभयो भनेपछि सत्य अथवा असत्य जनताले छुट्याउने कुरा हो। तपाईँको छ नि एउटा कार्यक्रम
त्यो 100% हो भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, उहाँ किन जानुभयो त? राजन भट्टराई 7 गतेको तपाईँको कार्यक्रम संयोजक
राजन भट्टराई लगायत देवराज घिमिरे सभामुख।
होइन, मैले 7 गतेको कार्यक्रमको संयोजकको मात्रै कुरा गरेँ होइन। 7 गते कार्यक्रमको तपाईँको संयोजक सडकमा आफै हुनु, तपाईँको सदनमा आफै हुनुहुन्छ, तपाईँको सरकारमा आफै हुनुहुन्छ र तपाईँको छ नि सडकमा पनि आफै गइरहनु भएको छ होइन। भ्रष्टाचार विरुद्ध कार्यक्रम गरे अरे, त्यो भ्रष्टाचार विरुद्धको कार्यक्रमको तपाईँको संयोजक राजन भट्टराई चाहिँ तपाईँको कम्बोडिया तपाईँको 4 गते हानिदिनु भयो, 3 गते दुर्गा प्रसाईले त्यो भिडियो सार्वजनिक गरिदिनु साथै भनेपछि सत्य अथवा असत्य तपाईँको के हो जनताले छुट्याउने कुरा हो होइन। अनि अर्को कुरा तपाईँको त्यहाँ कसको के के साइनको कुरा पनि ल सामान्य तपाईँको प्रधानमन्त्रीको नमिल्ला साइन, तर 3 जनाको साइन मिल्यो भनेर टङ्कदारले भनिरहनु भएको छ फेरि होइन। अब सत्य असत्य जनताको कुरा हो होइन। न्यायपालिका छ र तपाईँको छ नि साँच्चै न्यायपालिकाले तपाईँको जनताको पक्षमा काम गर्छ भने न्यायपालिकाको काम हो। तर यो मलाई लाग्छ त्यतिसम्म घटनाक्रम देख्दा यो सत्य नै हो। दुर्गा प्रसाईले जे देखाए त्यो सही हो र मैले दुर्गा प्रसाईलाई भेट्न जाँदा पनि दुर्गा प्रसाईले मैले जे देखाएको छु त्यो सही हो भन्नुभयो होइन। त्यो कारणले पनि तपाईँको यो सत्य नै हुनसक्छ मेरो छ।
त्यो कुरा सत्य छ 100%।
अब देखियो त्यो, म तपाईँको कुनै जज गर्ने मान्छे होइन, तपाईँको छ नि म कुनै तपाईँको छ न्यायपालिकाको मान्छे होइन, तर जुन घटना हामीले देख्यौँ त्यही बिचमा 3 देखि 7 को बिचमा मङ्सिर 3 गतेदेखि
जे होस् न्याय नपाएकालाई त न्याय दिलाउनुहुन्छ नि तपाईँहरूले पनि।
होइन, हाम्रो त तपाईँको कामै अन्याय विरुद्ध न्यायको आवाज बुलन्द पार्ने हो।
हो, त्यही भएर तपाईँ पनि न्यायपालिका नि एउटा।
होइन होइन होइन, हामी तपाईँको देश र जनताको विषयमा तपाईँको अन्याय विरुद्ध न्यायको आवाज बुलन्द पार्ने हो, तर हामी न्यायपालिका चाहिँ होइनौँ होइन। त्यो भएर तपाईँको आज जसरी देश र जनतालाई तपाईँको यो अवस्थामा पुर्याउने कपुत कुलङ्गारहरूलाई तिमीहरूले ठुलो गल्ती गर्यौ दुर्गा प्रसाई समातेर होइन। टोपबहादुर रायमाझीलाई तपाईँको छ नि अनावश्यक त दुःख दिएर फसाए।
फसाए, टोपबहादुर रायमाझी फसेका हुन्।
यस्तो भयो, टोपबहादुर रायमाझी माओवादी छोडे, माओवादीको पनि रहेनन्, एमाले छोडे नयाँ भयो, तपाईँको विश्वास पनि रहेन एमाले भित्र। त्यो कारण तपाईँको फेरि टोपबहादुर रायमाझीको आफ्नो क्षेत्रमा यति राम्रो पकड रहेछ, उनले आफ्नो काम जनताको काम आएपछि तपाईँको पार्टी हेर्नु नहेरिकन तपाईँको जनताको काम भनेर गरिदिनु हुने रहेछ क्या। आज तपाईँको टोपबहादुर रायमाझी म च्यालेन्जको साथ भन्छु, उनीहरूले तपाईँको यही पूर्वपक्षमा राखिरहँदा, जेलभित्र राखिरहँदा, कारागारमा राखिरहँदा पनि आज यो कारागारबाट टोपबहादुर रायमाझी उनको क्षेत्रमा उठ्यो भने आज यो जेलबाट पनि जित्छन्, उनले प्रचार प्रसार गर्न जानु पर्दैन। त्यो कारणले पनि तपाईँको एउटा राम्रो र तपाईँको जनताले रुचाएका नेता भएर तपाईँको टोपबहादुर रायमाझीलाई फसाएका हुन् उनीहरूले।
अब ठ्याक्कै तपाईँले यो कुरा भनिदिनुहोस् कि अब रबि र बालेन दुर्गा प्रसाईं, हर्क साम्पाङ, गोपी हमाल, यिनीहरूको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, उहाँहरूले आफ्नो ठाउँमा गर्ने
एक एक गरेर व्याख्या गरेर भन्न सक्नुहुन्छ, भन्नुहोस्, प्रश्न पारिदिनुहोस्।
होइन होइन, सबै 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 कुरा तपाईँको व्याख्या गर्न मिल्ने नमिल्ने सबै कुरा हुन्छन् होइन। तर उहाँहरूले जे गरिरहनु भएको छ जनतालाई चित्त बुझेको छ भने मलाई पनि चित्त बुझ्नुपर्छ, म पनि यही देशको नागरिक हो। जनतालाई रुच्ने र जनतालाई पचाउने खालको, जनताले पचाउने खालको काम गर्नुहोस्, हाम्रो तर्फबाट पनि तपाईँको सक्ने साथ सहयोग र समर्थन रहनेछ भन्छु। अरू व्याख्या म त्यति धेरै गर्दिनँ, किनभने तपाईँको जनता नै जनार्दन हो। त्यो भएर तपाईँको जनताले रुचाएको खण्डमा हामीले रुचाउनुपर्छ।
यहाँ रह्यो कुरा कस्तो छ भने एउटा राजावादी, एउटा माओवादी, एउटा एमालेवादी, काङ्ग्रेसवादी, यहाँ दलवादी, यो नेपालवादी जन्मेका छैनन् आजसम्म पनि।
होइन, यस्तो त्यही भएर त आज देश यो हालतमा पुग्यो त। पहिला सुरु राष्ट्रवाद भन्ने कुरा हुनुपर्छ, पहिला सुरु धर्म भन्ने कुरा हुनुपर्छ मान्छेसँग, तपाईँको छ नि मान्छेसँग तपाईँको मानवता भन्ने कुरा हुनुपर्छ। बल्ल तपाईँको देश समाज र राष्ट्र तपाईँको राष्ट्र धर्म सबै कुरा बच्दै जान्छ र तपाईँको छ नि विकसित पनि सँगै हुँदै जान्छ। तपाईँको हामीले कल कारखाना बेच्या हो भन्छ एउटाले, जनता त्यहाँ भेडा जनताहरू ताली बजाउँछ। ए कल कारखाना बेच्ने तपाईँको जनतालाई विदेश जान बाध्य बनाउनेलाई त्यहाँबाट लखेट्ने हो कि ताली बजाउने हो?
पासपोर्ट थमाएको पनि थिएँ भन्छ।
अनि तपाईँको अब बेकुब त तपाईँको छ नि, चोरलाई तपाईँको छ नि चोर भनेर ढुकुटीको चोर भनेर जान्दा जान्दै पनि ढुकुटीको साँचो दिने चाहिँ तपाईँको छ नि गल्ती गर्ने चाहिँ तपाईँको जनता चाहिँ तपाईँको दोषी छैन नि त। त्यो भएर हामी चाहिँ तपाईँको के भन्छौँ भने, म चाहिँ के भन्छु भने पहिला राष्ट्र बचाउनुपर्छ। तपाईँको छ नि आज यो वाद ऊ वाद भन्दै गर्दा पनि देश रहे तपाईँको वाद रहन्छ, तपाईँहरूले बोक्नु भएको वाद रहन्छ। पहिला सुरु राष्ट्रवाद के हो चिन्नुहोस्, राष्ट्रवाद के हो बुझ्नुहोस्, राष्ट्रवाद के हो चिन्नु, तपाईँको छ नि राष्ट्रवादी बन्नुहोस्, अनि मात्र तपाईँको छ नि पार्टीमा लाग्नुहोस्, एमाले बन्नुहोस्, काङ्ग्रेस बन्नुहोस्, माओवादी बन्नुहोस्, रासपा बन्नुहोस्, तपाईँको राप्रपा बन्नुहोस्। त्यो कारणले पहिला सुरु राष्ट्रवाद के हो चिन्नुहोस् र पहिला देश बचाउनेतिर लाग्नुहोस्। देशै रहेन भने तपाईँहरूको कुनै वाद र तपाईँहरूको पार्टीले केही पनि काम लाग्दैन, होइन? अब त्यही कारणले तपाईँको हामीले अब छिट्टै अब दुर्गा प्रसाईं लगायत टोपबहादुर रायमाझी, रबि लामिछाने जस्ता व्यक्तिहरूलाई
अब जस्तै भनौँ रबि लामिछाने र दुर्गा प्रसाईं यति बाहिर निस्क्यो भने अब के गर्लान् त?
यिनीहरूको त दिनगन्ती सुरु भइसकेको छ, होइन?
दिनगन्ती सुरु भइसक्यो।
दिनगन्ती सुरु भइसकेको छ। यिनीहरू तपाईँको लगभग सकेसम्म तपाईँको यिनीहरू बाहिर निस्किनुभन्दा अगाडि चाहिँ यिनीहरू देश छोडेर भाग्नुपर्छ, नत्र यिनीहरू बाँच्ने वातावरण जनताले तपाईँको यिनीहरूलाई बाँकी राख्दैनन् क्या।
के अब उथल पुथलै आउने हो त यो देशमा?
त्यो त सम्भावना हो। तपाईँको देशको अवस्था यस्तै भइरह्यो भने तपाईँ सधैँ जनताले तपाईँको छ नि यो हेरेर बसिराख्ने अवस्था छैन नि त। आज जनता तपाईँको छ नि यिनीहरू भ्यू टावर बनाएर बस्छन्, जनता रोग र भोगले मरिरहेका छन्, होइन? तपाईँको जनता आज तपाईँको छ नि स्वास्थ्य एउटा तपाईँको छ नि गएर एउटा सिटामोल खान नपाउने अवस्थामा जनता छन्। यिनीहरू तपाईँको छ नि अर्बौँ लगानी गरेर भ्यू टावर बनाउँछ, त्यहाँ बसेर के रमिता हेर्ने?
सुन्नमा आएर चाहिँ तपाईँ विष्णु रिमाल हुनुहुन्छ, तपाईँ सामान्य प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ भन्ने पनि जानकारी पाएका छौँ, केही बाहिरबाट जानकारी पाए अनुसार।
होइन
तपाईँ त्यो खास चाहिँ कुरो के हो सर, त्यो प्रश्न पारिदिनुहोस् न।
होइन नाम
भोलि तपाईँले यसरी बोल्दै गर्दाखेरि तपाईँलाई केपी ओली सामान्य प्रधानमन्त्रीज्यूले नि निकाला गर्नु होला नि।
होइन, यस्तो उहाँको राजनीतिक सल्लाहकार विष्णु रिमाल अलग अनुहार र म विष्णु रिमाल अलग अनुहार हो। त्यो कारणले तपाईँको केपी ओलीको सल्लाहकार अर्कै विष्णु रिमाल, म अर्कै विष्णु रिमाल हो। म चाहिँ तपाईँको छ नि नेपालवाद मान्ने तपाईँको छ नि विष्णु रिमाल परेँ, होइन?
हजुर, नेपालवादी तपाईँ।
राष्ट्रवाद मान्ने विष्णु रिमाल परेँ। म राजालाई तपाईँ
राख्नु भएको छ, देशमा विभिन्न खालका चाहिँ तरङ्गहरू फैलिरहेछन्, तपाईँ त यो देशको एउटा जिम्मेवारी नागरिक, त्यसै कारणले आज भन्दा भोलि भन्दा दुर्गा प्रसाईं, रबि लामिछाने जस्ता अभियन्ता तथा नेता, राजसभाका चाहिँ अध्यक्ष, उहाँहरू जस्ता व्यक्तिलाई नि आज आएर उहाँहरू नि जेलमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूको अवस्था कस्तो छ? तपाईँ त देखिराख्ने भेटिराख्ने गर्नुहुन्छ।
यस्तो छ, पहिला सुरु त उहाँहरूलाई नआत्तिनुहोस्। तपाईँहरूले गल्ती कमी कमजोरी केही गर्नुभएको छैन भने आत्तिनुपर्ने अवस्था छैन। यिनीहरूले कति दिन धरपकड तपाईँको छ नि, यिनीहरूले आफ्नो यिनीहरूले जे सक्छन्, यो गणतन्त्र आज अन्तिम अवस्थामा बत्ती पनि निम्ने बेलामा चकिलो भन्छ क्या। त्यस्तै यिनीहरूको यो गणतन्त्र तपाईँको समाप्तिको अवस्थामा आइसक्दा यिनीहरूले आफूले सक्ने र सक्दो आक्षेप लगाउने, तपाईँको कमी कमजोरी नभएका ल्याएर देखाउने, नभएका कमी कमजोरीहरूलाई पनि ल्याएर देखाउने, यिनीहरूले कतिसम्म के गर्न सक्नुहुन्छ उनीहरूलाई गर्न दिनुहोस्। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको साथमा जनता छन्। जनताले तपाईँहरूलाई आज सडकमा निस्केर तपाईँको सहमति जनाउन सकेका छैनन् होला, तर पार्टीभित्रका तपाईँको उनीहरूकै पार्टीभित्रका तपाईँको नेता कार्यकर्ताले पनि दुर्गा प्रसाईं ठिक, रबि लामिछाने ठिक, बालेन शाह ठिक, होइन, कुलमान ठिक भनेर बसिरहेका छन् क्या। तर यी चारजना रबि, बालेन, होइन, अन्यभन्दा तपाईँको छ नि दुर्गा प्रसाईं चाहिँ वास्तवमा जनताको आवाज बनेर तपाईँको सडकमा आउँदै गर्दा जुन यो सरकारले यो गुन्डाहरूको जत्था, सरकार पनि नभन्नु, सरकार त तपाईँको छ नि, सरकार भनेर यिनीहरूलाई नाम दिँदाखेरि तपाईँको छ नि त्यो सरकारको पनि, सरकार भन्ने नामको पनि बदनाम हुन्छ। यो गुन्डाहरूको जत्थाले चाहिँ तपाईँको यस्तो तरिकाले यो जनताको आवाजलाई बन्देज गर्ने काम गरिराखेको छ। जनताले हेरिराखेका छन्, यिनीहरूलाई तपाईँको बाँच्ने आधार अब रहनेवाला छैन। गणतन्त्र समाप्ति नै तपाईँको हुनु, गणतन्त्र समाप्तिको छेडमा आउनु नै तपाईँको यो अवस्था सिर्जना भएको हो।
अहिलेको अवस्थामा तपाईँले यो भन्दै गर्दाखेरि तपाईँलाई नि भोलि नसमाउला भन्न सकिन्न नि। के तपाईँको राजाको आडमा तपाईँ बोलिराख्नु भएको छ?
होइन, राजाको आडमा त होइन, राजालाई म चिन्छु तर राजाले मलाई चिन्नुहुन्न होला। यो देशमा राज संस्था आवश्यक छ, अभिभावकीय संस्था राज संस्था चाहिन्छ भनेर म चाहिँ एउटा सडकमा आफूले जे जानेको र जे सकेको गर्दै आइराखेको युवा हुँ। राजाको विषयमा राजालाई चाहिँ म चिन्छु, राजाले मलाई चिन्नुहुन्न होला।
आजसम्म तपाईँले गरेका राम्रा कामहरू के के छन् त्यो बताइदिनुहोस् न।
होइन, हामीले त तपाईँको विकृति विसङ्गतिहरू जे देखेका छौँ नि, यिनीहरूले यो कपुत कुलङ्गार नालायकहरूले, देशद्रोही राष्ट्रघातीहरूले गरेका नराम्रा कामहरू चाहिँ जनतामाझ सामाजिक सञ्जालको माध्यमबाट अथवा तपाईँको छ नि अब विभिन्न माध्यमबाट चाहिँ तपाईँको हामीले जनता भाटा पुर्याउने काम गर्दैछौँ होइन। अनि आफूले जे जति सक्छौँ, गरिब निमुखा वर्गलाई तपाईँ आफूले जे जति सक्छौँ जस्तो सक्छौँ त्यो साथ र सहयोग दिइराखेका छौँ, सहयोग गरिराखेका छौँ। हामीले गर्न सक्ने त्यो हामी पनि तपाईँको छ नि गाउँबाट गाउँमा कुट्टो कोदालो गरेर खाने एउटा बाउको छोरो हो म होइन। हामीले तपाईँको ठुला साथ र सहयोग तपाईँको दिन सक्दैन, आफूले जे सक्न गर्न सक्छौँ त्यो जनतालाई दिइराखेका छौँ।
त्यसै गरेर कतिपय नेताहरू, राजनीतिक दलका मान्छेहरूले त राजाले नै आफ्नो दाईको विनाश गर्यो, दाईलाई नै मारो, हत्यारा हो पनि भन्छन् नि एमाले, काङ्ग्रेस, माओवादी। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
पहिला सुरु तपाईँले पत्रकारिता गर्नुभएको कति समय भयो, पत्रकारिता के तपाईँले बुझ्नुभएको छ कि छैन? राजालाई आफ्नै दाजुको तपाईँको हत्यारा भन्नेहरूले सोचुन् बुझुन्, आफ्नो आफ्नो दाइलाई मार्न सक्नेले जनता मार्न सक्दैन थियो? त्यतिसम्म बेकुफी तपाईँको त्यस्तो, त्यतिसम्म भ्रम जनतामा फैलाउने, जनता त मार्न हुन्न भन्ने राजाले,
त्यो पत्रकारले गरेको होइन नि त, पत्रकारले गरेको होइन, राजनीतिक दलका मान्छेहरूले गरे हो नि त।
सुन्नुहोस् न, भ्रम फैलाउने, सुन्नुहोस् न, तपाईँको छ नि राजा यतिसम्म तपाईँको छ नि राष्ट्र प्रेमी छन्, जनता प्रेमी छन्, तपाईँको छ नि उहाँसँग जुन मानवता जुन धर्म छ नि त्यो तपाईँले कुनै दिन अझ राम्रोसँग राजा ज्ञानेन्द्रको विषयमा तपाईँले अध्ययन गर्नुहोला। राजा ज्ञानेन्द्रले कुनै पनि हालतमा र कहिले पनि यस्ता कार्य गर्न पनि सक्नुहुन्न, कसैलाई लगाउन पनि सक्नुहुन्न। दरबार हत्याकाण्ड यी नेताहरू र विदेशीको तपाईँको छ नि डिजाइनमा भएको हत्याकाण्ड हो, यसमा राजा ज्ञानेन्द्रको कुनै पनि हात छैन। स्पष्ट हुनुहोस् तपाईँहरू।
जस्तो कि हिजो भर्खरै अदालतले 40,000 धरौटीमा दुर्गा प्रसाईलाई छोड्यो। त्यस पछाडि फेरि पुलिस प्रशासन सिआइबीले जब चिल्ले चिल्ले उड्दै गरेर चाहिँ चल्लाहरूलाई समात्छ नि, टक्कसँग छोप्छ नि, त्यही तरिकाले हिजो दुर्गा प्रसाईलाई छोप्यो। तपाईँहरू पनि त्यसमा समर्थक हुनुहुन्छ, तपाईँहरू नि एउटा दुर्गा प्रसाईको अभियानमा तपाईँहरू नि एउटा आबद्ध हुनुहुन्छ। तपाईँहरू राष्ट्रप्रेमी, तपाईँहरू राजावादी मात्र नभएर तपाईँहरू त देशभक्ति हो। देशभक्तिको नाताले तपाईँहरू त्यतिखेर कहाँ जानुभयो, त्यो के गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै बताइदिनुहोस्।
यस्तो छ, तपाईँको दुर्गा प्रसाईं दाईलाई हिजो तपाईँको साइबरले 40,000 धरौटीमा छोड्दै गर्दा र सिआइबीले तपाईँको फेरि पक्रिँदै गर्दा हामी पनि लगभग त्यही नजिकै थियौँ, हुलमुलमै थियौँ।
हुलमुलमा कि ज्यान जोगाउन चाहिँ तपाईँहरू दुला खोज्दै मुसाको दुलाभित्र भाग्नुभयो?
तपाईँले हेर्नु पनि होइन, हामीलाई देश जोगाउन, राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउन र जनताको आवाज तपाईँको छ नि बुलन्द पार्नको लागि हामीलाई आफ्नो ज्यानको पनि मतलब छैन, प्रवाह छैन। हामीले सबैको सक्ने त्यहाँ हामीले सक्ने विरोधहरू पनि गऱ्यौँ, नाराबाजी पनि गऱ्यौँ, तपाईँहरूले पनि देखिरहनु भएको थियो होला। तर सरासर दुर्गा प्रसाईलाई यो राज्यले तपाईँको यो जुन यो गुन्डाहरूको जत्थाले, सरकार नभनौँ भनेको छु मैले अहिले, यो गुन्डाहरूको जत्थाले, भ्रष्टहरूको जत्थाले चाहिँ तपाईँको दुर्गा प्रसाईमाथि अन्याय गरेको छ होइन।
भनेपछि राजनीतिक दल एमाले, काङ्ग्रेस सबै गुन्डाहरूको मात्रै हो, जनताको होइन।
हेर्नुहोस् न, के अरे तपाईँले अलिकति अगाडि मलाई राखेका छन् तपाईँ
त्यही धर्मलाई त दुर्गा प्रसाईले जोगाइरहेछन् नि।
होइन। दुर्गा प्रसाईं त आज जनताको आवाज हो। दुर्गा प्रसाईं तपाईँको छ नि यी कपुत कुलङ्गार भन्दा त हजार गुणा माथि राख्न सुहाउने व्यक्ति हुन् दुर्गा प्रसाईं।
दुर्गा प्रसाईं त तपाईँको आज दुर्गा प्रसाईलाई यिनीहरूले अन्याय अत्याचार जति गरेका छन् नि, यो त दुर्गा प्रसाईं भोलि यहाँबाट निस्किसकेपछि जनताको पावर, दुर्गा प्रसाईको पावर यिनीहरूले देख्छन्। यिनीहरूले तपाईँको देशमा बस्ने वातावरण पनि हुन्न, यिनीहरूलाई जनताले खेद्ने दिन आउँदैछ।
त्यसै गरेर उहाँकै गृह जिल्ला प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीकै गृह जिल्ला झापामा कालो झन्डा देखाइयो, त्यहाँ आर्मीहरू नि त परिचालन गरियो।
सुन्नुहोस् न, उहाँको आफ्नै निर्वाचन क्षेत्र, उहाँ त्यति सम्मान्य व्यक्ति हुनुहुन्थ्यो भने उहाँको आफ्नै निर्वाचन क्षेत्रबाट ढुङ्गा मुढा र कालो झन्डा देखाइन्थ्यो, जनताले देखाउँथे।
आफू जुन ठाउँमा
जनताले त केपी ओली को हो भनेर चिने, यी भ्रष्ट पार्टीका नेताहरू को हो भनेर चिनिसके क्या जनताले। अब तपाईँको छ नि यिनीहरूका दिनगन्ती सुरु भएको छ। यिनीहरूलाई छिट्टै नेपाली जनताले देशबाट लखेट्ने दिन आउँदैछ। जसरी अस्ति सिरियातिर पनि भयो क्यारे, श्रीलङ्का भयो, बङ्गलादेशमा भयो, अब 4 नम्बरमा नेपाल आउन सक्छ। तपाईँको यिनीहरूले 4 नम्बरमा चाहिँ किन छैन, सम्भव किन छैन?
त्यो सम्भव छ त? कसरी?
जनताको आक्रोश सुन्नुहोस् न,
खै नेपाली जनताहरू आन्दोलनमा त आउँदैनन्, 3-4 जना माइती घरमा उफ्रिन्छन्, खै को आयो?
यस्तो छ, यस्तो छ, यस्तो छ, तपाईँको यस्तो छ क्या, तपाईँको पार्टीका आज पार्टीका झोलेहरू
खै राज संस्था ल्याउँछु ल्याउँछु भनेर हिँड्नुहुन्छ तपाईँहरू। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अध्यक्षलाई त लगेर खोरमा हाल्दे।
यस्तो हुन्छ क्या। तपाईँको सत्यको जित अवश्य हुन्छ, ढिलो हुनसक्छ, तर हामी सत्यको जितको पक्षमा छौँ, हाम्रो जित हुन्छ। यी भ्रष्ट कपुत कुलङ्गारहरूलाई छिट्टै यो देशबाट लखेट्ने वातावरण हुँदैछ, जनताले लखेट्छन्, लेखेर राख्नुहोस्। अब हामीले यिनीहरूलाई देशबाट यिनीहरूलाई तपाईँको छ नि यो व्यवस्था फ्याल्न सकेनौँ भनेर, यिनीहरूलाई खेद्न सकेनौँ भने जसरी राजालाई यिनीहरूले पूर्व राजा भनेका छन् त्यसरी नै तपाईँको हामी नेपालीलाई पूर्व नेपाली र नेपाललाई पूर्व नेपाल छिटै बनाउँछन्। त्यसैले जनताको आँखाको पट्टी र कानको ठेडी अब पनि खुलेन भने नेपाल समाप्तिको बाटोमा र हामी चाहिँ तपाईँको छिट्टै पूर्व नेपाल र पूर्व नेपाली बन्दैछौँ। तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो देश बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त, जनताको हक र हित पाउनको निमित्त हामी निरन्तर रूपमा सडक सङ्घर्षमा लागिरहेका साथीहरूलाई साथ सहयोग दिनु।
म नि एउटा कुराको चाहिँ विरोध गर्छु, पूर्व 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 राजा भन्ने विषयदेखि लिएर जसले हामीलाई जन्म दियो नि उसलाई पूर्व भन्ने त हामी
होइन, बाउ बुवा आमा गुरु होइन र आतङ्ककारीहरू कहिले पनि पूर्व हुन्नन् क्या, बुझ्नुभयो नि? तपाईँले कुनै
आतङ्ककारीहरू पूर्व हुँदैन,
हुँदैनन्, आतङ्ककारी नै हुन्। केही आतङ्ककारीहरू छन् हाम्रो ज्ञानमा छैन,
राजाहरू चाहिँ पूर्व भए।
हुँदैनन्। राजा बुबा आमा कहिले पनि तपाईँको पूर्व हुन्नन् क्या, पूर्व पश्चिम केही पनि हुन्नन्। आज यिनीहरूले त आफ्नो बाउलाई छ नि नचिनेर काका बाउलाई चाहिँ कहाँ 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 चेपे क्या यिनीहरूले।
त्यसो भने राजनीतिक दलका व्यक्तिहरू आतङ्ककारी हुन्।
आतङ्क आज समाजमा आतङ्क, तपाईँको देशमा आतङ्क भइरहेको यिनीहरूको कारणले होइन। तपाईँ हामीले के आतङ्क मचाइरहेछौँ र? छ,
के भएको छ खासमा, ल बताइदिनुहोस् न।
सुन्नुहोस् न, तपाईँको एउटा ओडादेखि तपाईँको छ नि आज यिनीहरूले तपाईँको सङ्घीयता ल्याएर तपाईँको राजनीतिक भागभन्डा जुन लगाए नि, ओडादेखि तपाईँको प्रदेश र तपाईँको केन्द्र सरकारसम्म हेर्नुहोस् त यिनीहरूको भ्रष्टाचार, यिनीहरूको आतङ्क, यिनीहरूको तपाईँको पार्टीको एउटा कार्यकर्ता गयो भने तपाईँको छ नि उनीहरूको काम तुरुन्त हो त वास्तविक जनताको काम कहिले हुन्छ? अनि तपाईँको त्यसलाई चाहिँ आतङ्क भन्न मिलेन, त्यो आतङ्क होइन। तपाईँको छ नि जनताको काम नगर्ने तर पार्टीको आज तपाईँको यो पार्टीको झोलेहरूको कारणले सबै कुरा बिग्रियो देश। आफ्नो पार्टीको नेताको कमी कमजोरी तपाईँको बोल्न नसक्ने यी व्यक्तिहरूको कारणले राखेका छन्।
अहिले त पार्टीको पत्रकार त्यही धर्मलाई त दुर्गा प्रसाईले जोगाइरहेछन् नि।
तपाईँ होइन, दुर्गा प्रसाईं त आज जनताको आवाज हो। दुर्गा प्रसाईं तपाईँको छ नि यी कपुत कुलङ्गार भन्दा त हजार गुणा माथि राख्न सुहाउने व्यक्ति हुन् दुर्गा प्रसाईं। दुर्गा प्रसाईं त तपाईँको आज दुर्गा प्रसाईलाई यिनीहरूले अन्याय अत्याचार जति गरेका छन् नि, यो त दुर्गा प्रसाईं भोलि यहाँबाट निस्किसकेपछि जनताको पावर, दुर्गा प्रसाईको पावर यिनीहरूले देख्छन्। यिनीहरूले तपाईँको देशमा बस्ने वातावरण पनि हुन्न, यिनीहरूलाई जनताले खेद्ने दिन आउँदैछ।
त्यसै गरेर उहाँकै गृह जिल्ला प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीकै गृह जिल्ला झापामा कालो झन्डा देखाइयो, त्यहाँ आर्मीहरू नि त परिचालन गरियो।
सुन्नुहोस् न, उहाँको आफ्नै निर्वाचन क्षेत्र, उहाँ त्यति सम्मान्य व्यक्ति हुनुहुन्थ्यो भने उहाँको आफ्नै निर्वाचन क्षेत्रबाट ढुङ्गा मुढा र कालो झन्डा देखाइन्थ्यो, जनताले देखाउँथे।
आफू जुन ठाउँमा
जनताले त केपी ओली को हो भनेर चिने, यी भ्रष्ट पार्टीका नेताहरू को हो भनेर चिनिसके क्या जनताले। अब तपाईँको छ नि यिनीहरूका दिनगन्ती सुरु भएको छ। यिनीहरूलाई छिट्टै नेपाली जनताले देशबाट लखेट्ने दिन आउँदैछ। जसरी अस्ति सिरियातिर पनि भयो क्यारे, श्रीलङ्का भयो, बङ्गलादेशमा भयो, अब 4 नम्बरमा नेपाल आउन सक्छ। तपाईँको यिनीहरूले 4 नम्बरमा चाहिँ किन छैन, सम्भव किन छैन?
त्यो सम्भव छ त? कसरी?
जनताको आक्रोश सुन्नुहोस् न,
खै नेपाली जनताहरू आन्दोलनमा त आउँदैनन्, 3-4 जना माइती घरमा उफ्रिन्छन्, खै को आयो?
यस्तो छ, यस्तो छ, यस्तो छ, तपाईँको यस्तो छ क्या, तपाईँको पार्टीका आज पार्टीका झोलेहरू
खै राज संस्था ल्याउँछु ल्याउँछु भनेर हिँड्नुहुन्छ तपाईँहरू। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अध्यक्षलाई त लगेर खोरमा हाल्दे।
यस्तो हुन्छ क्या। तपाईँको सत्यको जित अवश्य हुन्छ, ढिलो हुनसक्छ, तर हामी सत्यको जितको पक्षमा छौँ, हाम्रो जित हुन्छ। यी भ्रष्ट कपुत कुलङ्गारहरूलाई छिट्टै यो देशबाट लखेट्ने वातावरण हुँदैछ, जनताले लखेट्छन्, लेखेर राख्नुहोस्। अब हामीले यिनीहरूलाई देशबाट यिनीहरूलाई तपाईँको छ नि यो व्यवस्था फ्याल्न सकेनौँ भनेर यिनीहरूलाई खेद्न सकेनौँ भने जसरी राजालाई यिनीहरूले पूर्व राजा भनेका छन् त्यसरी नै तपाईँको हामी नेपालीलाई पूर्व नेपाली र नेपाललाई पूर्व नेपाल छिटै बनाउँछन्। त्यसैले जनताको आँखाको पट्टी र कानको ठेडी अब पनि खुलेन भने नेपाल समाप्तिको बाटोमा र हामी चाहिँ तपाईँको छिटै पूर्व नेपाल र पूर्व नेपाली बन्दैछौँ। तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो देश बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त, जनताको हक र हित पाउनको निमित्त हामी निरन्तर रूपमा सडक सङ्घर्षमा लागिरहेका साथीहरूलाई साथ सहयोग दिनु।
म नि एउटा कुराको चाहिँ विरोध गर्छु, पूर्व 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 राजा भन्ने विषयदेखि लिएर जसले हामीलाई जन्म दियो नि उसलाई नि पूर्व भन्ने त हामी
होइन, बाउ बुवा आमा गुरु होइन र आतङ्ककारीहरू कहिले पनि पूर्व हुन्नन् क्या, बुझ्नुभयो नि? तपाईँले कुनै
आतङ्ककारीहरू पूर्व हुँदैन,
हुँदैनन्, आतङ्ककारी नै हुन्। केही आतङ्ककारीहरू छन् हाम्रो ज्ञान छैन,
राजाहरू चाहिँ पूर्व भए।
हुँदैनन्। राजा बुबा आमा कहिले पनि तपाईँको पूर्व हुन्नन् क्या, पूर्व पश्चिम केही पनि हुन्नन्। आज यिनीहरूले त आफ्नो बाउलाई छ नि नचिनेर काका बाउलाई चाहिँ कहाँ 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 चेपे क्या यिनीहरूले।
त्यसो भने राजनीतिक दलका व्यक्तिहरू आतङ्ककारी हुन्।
आतङ्क आज समाजमा आतङ्क, तपाईँको देशमा आतङ्क भइरहेको यिनीहरूको कारणले होइन। तपाईँ हामीले के आतङ्क मचाइरहेछौँ त? छ,
के भएको छ खासमा, ल बताइदिनुहोस् न।
सुन्नुहोस् न, तपाईँको एउटा ओडादेखि तपाईँको छ नि आज यिनीहरूले तपाईँको सङ्घीयता ल्याएर तपाईँको राजनीतिक भागभन्डा जुन लगाए नि, ओडादेखि तपाईँको प्रदेश र तपाईँको केन्द्र सरकारसम्म हेर्नुहोस् त, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको आतङ्क, यिनीहरूको तपाईँको पार्टीको एउटा कार्यकर्ता गयो भने तपाईँको छ नि उनीहरूको काम तुरुन्त हो त वास्तविक जनताको काम कहिले हुन्छ? अनि तपाईँको त्यसलाई चाहिँ आतङ्क भन्न मिलेन, त्यो आतङ्क होइन। तपाईँको छ नि जनताको काम नगर्ने तर पार्टीको आज तपाईँको यो पार्टीको झोलेहरूको कारणले सबै कुरा बिग्रियो यो देश। आफ्नो पार्टीको नेताको कमी कमजोरी तपाईँको बोल्न नसक्ने यी व्यक्तिहरूको कारणले
अहिले त पार्टीको पत्रकार, पार्टीका दलका मान्छे, यहाँ राजाका पत्रकार।
होइन। पत्रकारसम्मलाई नजानुहोस्, पत्रकारसम्म नजानुहोस् न, ओडादेखि तपाईँको छ नि गाउँपालिकादेखि नगरपालिकादेखि तपाईँको छ नि प्रदेशदेखि केन्द्रसम्म तपाईँको छ नि सरकारी निकायदेखि सबैतिर हेर्नुहोस् त आज पार्टीको जनताको मान्छे कहीँ छ? आज दुर्गा प्रसाईं त्यही जनताको मान्छे बन्नुको कारणले तपाईँको आज भित्र गए।
दुर्गा प्रसाईले जुन कम्बोडियाको 32 अर्ब पैसा जुन लगानी गरेको भन्ने छ नि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको, त्यो के सत्य हो त?
अब म तपाईँको छ नि
किन समातिए त?
होइन, सत्य र असत्य भन्ने कुरामा चाहिँ म तपाईँको कुनै निर्णायक ठाउँमा भएको मान्छे होइन, तर म चाहिँ यति चाहिँ बुझ्छु, तपाईँको मङ्सिर 7 गतेको कार्यक्रमको संयोजक चाहिँ राजन भट्टराई भन्ने हुनुहुन्थ्यो होइन। दुर्गा प्रसाईले 3 गते त्यो भिडियो सार्वजनिक गर्नु साथै 4 गते तपाईँको 7 गते कार्यक्रम संयोजक चाहिँ तपाईँको कम्बोडिया पुग्नुभयो भनेपछि सत्य अथवा असत्य जनताले छुट्याउने कुरा हो। तपाईँको छ नि एउटा कार्यक्रम
त्यो 100% हो भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, उहाँ किन जानुभयो त? राजन भट्टराई 7 गतेको तपाईँ कार्यक्रम संयोजक
राजन भट्टराई लगायत देवराज घिमिरे सभामुख।
होइन, मैले 7 गतेको कार्यक्रमको संयोजकको मात्रै कुरा गरेँ होइन। 7 गते कार्यक्रमको तपाईँको संयोजक सडकमा आफै हुनु, तपाईँको सदनमा आफै हुनुहुन्छ, तपाईँको सरकारमा आफै हुनुहुन्छ र तपाईँको छ नि सडकमा पनि आफै गइरहनु भएको छ होइन। भ्रष्टाचार विरुद्ध कार्यक्रम गरे अरे, त्यो भ्रष्टाचार विरुद्धको कार्यक्रमको तपाईँको संयोजक राजन भट्टराई चाहिँ तपाईँको कम्बोडिया तपाईँको 4 गते हानिदिनु भयो, 3 गते दुर्गा प्रसाईले त्यो भिडियो सार्वजनिक गरिदिनु साथै भनेपछि सत्य अथवा असत्य तपाईँको के हो जनताले छुट्याउने कुरा हो होइन। अनि अर्को कुरा तपाईँको त्यहाँ कसको के के साइनको कुरा पनि ल सामान्य नै तपाईँको प्रधानमन्त्रीको नमिल्ला साइन तर 3 जनाको साइन मिल्यो भनेर टङ्क दाहालले भनिरहनु भएको छ फेरि, होइन? अब सत्य असत्य जनताको कुरा हो, होइन? न्यायपालिका छ र तपाईँको छ नि साँच्चै न्यायपालिकाले तपाईँको जनताको पक्षमा काम गर्छ भने न्यायपालिकाको काम हो। तर यो मलाई लाग्छ त्यतिसम्म घटनाक्रम देख्दा यो सत्य नै हो। दुर्गा प्रसाईले जे देखाए त्यो सही हो र मैले दुर्गा प्रसाईलाई भेट्न जाँदा पनि दुर्गा प्रसाईले मैले जे देखाएको छु त्यो सही हो भन्नुभयो, होइन? त्यो कारणले पनि तपाईँको यो सत्य नै हुनसक्छ।
त्यो कुरा सत्य छ 100%।
अब देखियो त्यो। म तपाईँको कुनै जज गर्ने मान्छे होइन, तपाईँको छ नि म कुनै तपाईँको छ नि न्यायपालिकाको मान्छे होइन, तर जुन घटना हामीले देख्यौँ त्यही बिचमा 3 देखि 7 को बिचमा मङ्सिर 3 गतेदेखि
न्याय नपाएकालाई त न्याय दिलाउनुहुन्छ नि तपाईँहरूले पनि,
होइन? हाम्रो त तपाईँको कामै अन्याय विरुद्ध न्यायको आवाज बुलन्द पार्ने हो।
तपाईँ पनि न्यायपालिका नि एउटा।
होइन, हामी तपाईँको देश र जनताको विषयमा तपाईँको अन्याय विरुद्ध न्यायको आवाज बुलन्द पार्ने हो, तर हामी न्यायपालिका चाहिँ होइनौँ, होइन? त्यो भएर तपाईँको आज जसरी देश र जनतालाई तपाईँको यो अवस्थामा पुर्याउने कपुत कुलङ्गारहरूलाई तिमीहरूले ठुलो गल्ती गर्यौ दुर्गा प्रसाई समातेर, होइन? टोपबहादुर रायमाझीलाई तपाईँको छ नि अनावश्यक त दुःख दिएर फसाए, यस्तो भयो।
फसाए, टोपबहादुर रायमाझी फसेका हुन्।
टोपबहादुर रायमाझी माओवादी छोडे, माओवादीको पनि रहेनन्, एमाले छोडे नयाँ भयो, तपाईँको विश्वास पनि रहेन एमाले भित्र। त्यो कारण तपाईँको फेरि टोपबहादुर रायमाझीको आफ्नो क्षेत्रमा यति राम्रो पकड रहेछ, उनले आफ्नो काम जनताको काम आएपछि तपाईँको पार्टी हेर्नु नहेरिकन तपाईँको जनताको काम भनेर गरिदिनु हुने रहेछ क्या। आज तपाईँको टोपबहादुर रायमाझी म च्यालेन्जको साथ भन्छु, उनीहरूले तपाईँको यही पूर्वपक्षमा राखिरहँदा, जेलभित्र राखिरहँदा, कारागारमा राखिरहँदा पनि आज यो कारागारबाट टोपबहादुर रायमाझी उनको क्षेत्रमा उठ्यो भने आज यो जेलबाट पनि जित्छन्, उनले प्रचार प्रसार गर्न जानु पर्दैन। त्यो कारणले पनि तपाईँको एउटा राम्रो र तपाईँको जनताले रुचाएका नेता भएर तपाईँको टोपबहादुर रायमाझीलाई फसाएका हुन् उनीहरूले।
अब ठ्याक्कै तपाईँले यो कुरा भनिदिनुहोस् कि अब रबि र बालेन दुर्गा प्रसाईं, हर्क साम्पाङ, गोपी हमाल, यिनीहरूको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, उहाँहरूले आफ्नो ठाउँमा
एक एक गरेर व्याख्या गरेर भन्न सक्नुहुन्छ?
होइन, सबै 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 कुरा तपाईँको व्याख्या गर्न मिल्ने नमिल्ने सबै कुरा हुन्छन्, होइन? तर उहाँहरूले जे गरिरहनु भएको छ जनतालाई चित्त बुझेको छ भने मलाई पनि चित्त बुझ्नुपर्छ, म पनि यही देशको नागरिक हो। जनतालाई रुच्ने र जनतालाई पचाउने खालको, जनताले पचाउने खालको काम गर्नुहोस्। हाम्रो तर्फबाट पनि तपाईँको सक्ने साथ, सहयोग र समर्थन रहनेछ भन्छु। अरू व्याख्या म त्यति धेरै गर्दिनँ, किनभने तपाईँको जनता नै जनार्दन हो। त्यो भएर तपाईँको जनताले रुचाएको खण्डमा हामीले रुचाउनुपर्छ।
यहाँ रह्यो कुरा कस्तो छ भने एउटा राजावादी, एउटा माओवादी, एउटा एमालेवादी, काङ्ग्रेसवादी, यहाँ दलवादी, यो नेपालवादी जन्मेका छैनन् आजसम्म।
होइन, यस्तो त्यही भएर त आज देश यो हालतमा पुग्यो त। पहिला सुरु राष्ट्रवाद भन्ने कुरा हुनुपर्छ, पहिला सुरु धर्म भन्ने कुरा हुनुपर्छ मान्छेसँग, तपाईँको छ नि मान्छेसँग तपाईँको मानवता भन्ने कुरा हुनुपर्छ। बल्ल तपाईँको देश, समाज र राष्ट्र, तपाईँको राष्ट्र, धर्म सबै कुरा बच्दै जान्छ र तपाईँको छ नि विकसित पनि सँगै हुँदै जान्छ। तपाईँको हामीले कल कारखाना बेच्या हो भन्छ एउटाले, जनता त्यहाँ भेडा जनताहरू ताली बजाउँछ। ए कल कारखाना बेच्ने तपाईँको जनतालाई विदेश जान बाध्य बनाउनेलाई त्यहाँबाट लखेट्ने हो कि ताली बजाउने हो?
पासपोर्ट थमाएको पनि थिएँ भन्छ।
अनि तपाईँको अब बेकुब त तपाईँको छ नि चोरलाई तपाईँको छ नि चोर भनेर ढुकुटीको चोर भनेर जान्दा जान्दै पनि ढुकुटीको साँचो दिने चाहिँ तपाईँको छ नि गल्ती गर्ने चाहिँ तपाईँको जनता चाहिँ तपाईँको दोषी छैन नि त। त्यो भएर हामी चाहिँ तपाईँको के भन्छौँ भने, म चाहिँ के भन्छु भने पहिला राष्ट्र बचाउनुपर्छ। तपाईँको छ नि आज यो वाद ऊ वाद भन्दै गर्दा पनि देश रहे तपाईँको वाद रहन्छ, तपाईँहरूले बोक्नु भएको वाद रहन्छ। पहिला सुरु राष्ट्रवाद के हो चिन्नुहोस्, राष्ट्रवाद के हो बुझ्नुहोस्, राष्ट्रवाद के हो चिन्नु, तपाईँको छ नि राष्ट्रवादी बन्नुहोस्, अनि मात्र तपाईँको छ नि पार्टीमा लाग्नुहोस्, एमाले बन्नुहोस्, काङ्ग्रेस बन्नुहोस्, माओवादी बन्नुहोस्, रासपा बन्नुहोस्, तपाईँको राप्रपा बन्नुहोस्। त्यो कारणले पहिला सुरु राष्ट्रवाद के हो चिन्नुहोस् र पहिला देश बचाउनेतिर लाग्नुहोस्। देशै रहेन भने तपाईँहरूको कुनै वाद र तपाईँहरूको पार्टीले केही पनि काम लाग्दैन, होइन? त्यही कारणले तपाईँको हामीले अब छिट्टै अब दुर्गा प्रसाईं लगायत टोपबहादुर रायमाझी, रबि लामिछाने जस्ता व्यक्तिहरूलाई
अब जस्तै भनौँ रबि लामिछाने र दुर्गा प्रसाईं यति बाहिर निस्क्यो भने अब के गर्लान् त?
यिनीहरूको त दिनगन्ती सुरु भइसकेको छ होइन, दिनगन्ती सुरु भइसकेको छ।
दिनगन्ती सुरु भइसक्यो।
यिनीहरू तपाईँको लगभग सकेसम्म तपाईँको यिनीहरू बाहिर निस्किनुभन्दा अगाडि चाहिँ यिनीहरू देश छोडेर भाग्नुपर्छ, नत्र यिनीहरू बाँच्ने वातावरण जनताले तपाईँको यिनीहरूलाई बाँकी राख्दैनन् क्या।
के अब उथल पुथलै आउने हो त यो देशमा?
त्यो त सम्भावना हो। तपाईँको देशको अवस्था यस्तै भइरह्यो भने तपाईँ सधैँ जनताले तपाईँको छ नि यो हेरेर बसिराख्ने अवस्था छैन नि त। आज जनता तपाईँको छ नि यिनीहरू भ्यू टावर बनाएर बस्छन्, जनता रोग र भोगले मरिरहेका छन् होइन। तपाईँको जनता आज तपाईँको छ नि स्वास्थ्य एउटा तपाईँको छ नि गएर एउटा सिटामोल खान नपाउने अवस्थामा जनता छन्। यिनीहरू तपाईँको छ नि अर्बौँ लगानी गरेर भ्यू टावर बनाउँछ, त्यहाँ बसेर के रमिता हेर्ने?
सुन्नमा आएर चाहिँ तपाईँ विष्णु रिमाल हुनुहुन्छ, तपाईँ सामान्य प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ भन्ने पनि जानकारी पाएका छौँ, केही बाहिरबाट जानकारी पाए अनुसार।
होइन
तपाईँ त्यो खास चाहिँ कुरो के हो सर, त्यो प्रश्न पारिदिनुहोस् न।
होइन नाम
भोलि तपाईँले यसरी बोल्दै गर्दाखेरि तपाईँलाई केपी ओली सम्मान्य प्रधानमन्त्रीज्यूले नि निकाला गर्नु होला नि।
होइन, यस्तो हो, उहाँको राजनीतिक सल्लाहकार विष्णु रिमाल अलग अनुहार र म विष्णु रिमाल अलग अनुहार हो। त्यो कारणले तपाईँको केपी ओलीको सल्लाहकार अर्कै विष्णु रिमाल, म अर्कै विष्णु रिमाल हो। म चाहिँ तपाईँको छ नि नेपालवाद मान्ने तपाईँको छ नि विष्णु रिमाल परेँ होइन, राष्ट्रवाद मान्ने विष्णु रिमाल परेँ।
हजुर, नेपालवादी तपाईँ।
म राजालाई तपाईँको यो देशको अभिभावकीय संस्था राज संस्था चाहिन्छ भनेर हिँड्ने तपाईँको छ नि विष्णु रिमाल परेँ। उहाँ चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री केपी ओलीको विष्णु रिमाल पर्नुभयो, त्यति फरक हो है।
केपी ओलीको विष्णु रिमाल उहाँ।
एमालेको विष्णु रिमाल भएपछि मलाई चाहिँ हामी चाहिँ तपाईँको कुनै पनि पार्टीका तपाईँको पार्टीको झोलै बन्दैनौँ, पार्टीको झन्डा बोक्दैनौँ। त्यो कारणले
कुनै दिन त बोक्नुभयो होला नि सर, पार्टीको झन्डा बोक्नुभयो होला, मासु भात पनि खानुभयो होला।
नबुझेर होइन, मासु भात त तपाईँको त्यसरी खाइएन होला। हिजो तपाईँको चिउरा खान नपर्ने अवस्था, नपाउने अवस्थाको राजनीति गरियो होला कुनै समय, त्यसरी मासु र भात नै चाहिँ भन्ने गरिएन। कुनै समय जानी नजानी होइन, अन्जानमा तपाईँको केही समय पार्टीको झन्डा बोकियो, नबोकेको पनि होइन। ठिक छ, धन्यवाद,
यसै गरेर समय दिनुभयो, संवाद गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। तर नेपाली जनतालाई मैले यो फेरि पनि के भन्न चाहेँ भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनको निमित्त, आफ्नो हक र अधिकार प्राप्त गर्नको निमित्त यी भ्रष्ट कपुत कुलङ्गारहरूलाई छिट्टै तपाईँको छ नि हामीले ठेगान लाउन सकेनौँ भने यो देश पनि रहँदैन र हामी पनि रहँदैनौँ। त्यो अवस्था सिर्जना भइसकेको छ। सम्पूर्ण नेपाली जनताहरूलाई दुर्गा प्रसाईले तपाईँको उठाएका एजेन्डाहरू सही छन्। दुर्गा प्रसाईं को म चिन्दिनँ, तर दुर्गा प्रसाईले उठाएका एजेन्डाहरू सही छ। दुर्गा प्रसाईले आज जे गरिरहनु भएको थियो त्यो ठिक थियो। यो राज्यले जे गरेको छ त्यो गलत गरेको छ, यसको हिसाब किताब जनताले नै गर्नुपर्छ। तपाईँहरू लाग्नुहोस् भन्न चाहन्छु।